दर्शकवृन्द नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आज हामी बजेटका बारेमा छलफल गर्न गइरहेका छौँ। यतिखेर बजेट बनाउने तयारी भइरहेको छ। सरकारले प्रादेशिक संरचना स्थानीय तहसम्मको लागि बजेट बनाउनु पर्ने अवस्था छ, तर यस वर्ष पनि पुँजीगत खर्च हुन सकिरहेको छैन र सरकारले विकास र समृद्धि भनिरहँदा पनि विकासका तल्लो तहसम्म विकासको अनुभूति गर्न सकिएको छैन, समृद्धि पुग्न सकिरहेको छैन भन्ने आम गुनासो रहेको छ। र यतिखेर पुँजीगत खर्च गर्ने प्रवृत्ति चाहिँ निकै डरलाग्दो अवस्था देखिएको छ। अहिले राजनीतिक तहमा बजेटमा भइरहेको लुछाचुँडी पनि एक किसिमले यो अवस्था रह्यो भने आम नागरिकको भागमा कसरी बजेट पुग्न सक्छ त भन्ने विषयमा पुराना अनुभवी अर्थशास्त्री हुनुहुन्छ आज हामीसँग अर्थशास्त्री डा. भवानीप्रसाद ढुंगाना। उहाँ नेपाल आर्थिक सङ्घका अध्यक्ष हुनुहुन्छ। अर्थ मन्त्रालयमा आर्थिक सल्लाहकार भएर काम गरिसक्नु भएको छ भने त्यसरी संयुक्त राष्ट्र सङ्घमा समेत रहेर ब्याङ्किङ स्थित कार्यालयमा रहेर काम गरिसक्नु भएको छ। निजी क्षेत्र र त्यसै गरी लगानीका बारेमा उहाँले लामो अनुभव हासिल गर्नुभएको छ। यसै सन्दर्भमा आज हामी बजेटको नेपालको अहिलेसम्म बजेटको संरचना र बजेट चाहिँ खर्च नगर्ने प्रवृत्ति र बजेटमा चाहिँ हुन सक्ने हिनामिना, आर्थिक अनियमितता जस्ता कुराहरू छन्। हेरौँ बजेटका सन्दर्भमा आज हामी उहाँसँग छलफल गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा अगाडि तपाईँ लामो समय मुलुकको अर्थतन्त्र नजिकबाट निहालिरहनु भएको छ, अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार भएर काम गरिसक्नु भएको छ र संयुक्त राष्ट्रसङ्घमा समेत रहेर काम गरिसक्नु भएको अनुभवी व्यक्ति हुनुहुन्छ र मुलुकको आर्थिक क्षेत्रलाई नजिकबाट निहालिरहनु भएको छ। यहाँको अनुभवले हरेक वर्ष त बजेट आउँछ होइन, तर बजेटमा जुन खालको भनौँ न आम नागरिकको पहुँचमा बजेट पुग्दैन। अहिले पनि बेरोजगार युवाहरू छन्, कृषकहरू छन्, उनीहरूको भागमा बजेट पुग्दैन। भनेपछि बजेटका सन्दर्भमा अर्थमन्त्रीलाई यहाँको सुझाव के छ?
एउटा त बजेटको तर्जुमा प्रक्रियामा नै सुधार आउनु पर्यो। राष्ट्रको अब आर्थिक अवस्था के कस्तो छ भन्ने त्यसमा एउटा विशेष अध्ययन अनुसन्धान हुनुपर्दछ। जनताको आवश्यकताहरू के हुन्, ती आवश्यकताहरूलाई कसरी सम्बोधन गर्ने, ती कुरा हुन त आवधिक आयोजना योजनामा प्राथमिकताहरू तोकिएका हुन्छन्, कार्यक्रमहरू प्रस्ताव गरिएका हुन्छन्, तर जब बजेट बनाइन्छ ती कुराहरूलाई ध्यान दिएका हुँदैन। र खास भन्ने हो भनेदेखि केही सरकारमा रहेका केही व्यक्तिहरूको छलफलको आधारमा र अर्थ मन्त्रालयको आफ्नो एउटा सोचाइको किसिमबाट नै बजेट तर्जुमा भइरहेको हामी देख्दछौँ। र हुन त क्षेत्रगत स्तरबाट विभिन्न कृषि उद्योग विभिन्न क्षेत्रहरूमा कार्यक्रमहरू त प्रस्ताव हुन्छन्, तथापि अर्थ मन्त्रालयको आफ्नै ढाँचाको सोचाइबाट बजेट तर्जुमा हुँदाखेरिमा त्यसले देशको वास्तविक अर्थ अवस्थालाई, आर्थिक स्थितिलाई राम्रोसँग सम्बोधन गर्न सकिरहेको जस्तो देखिँदैन। र त्यसैले बजेट तर्जुमा अवस्थामा पनि एउटा सुधार आउनुपर्छ र यस साथै कार्यान्वयन पक्षमा त धेरै नै सुधारको आवश्यकता छ, चाहे त्यो राजस्व परिचालनमा होस्, चाहे खर्च सम्बन्धी कुराहरूमा होस्।
यहाँले आर्थिक क्षेत्रको अनुसन्धान केन्द्रमा सेडामा पनि रहेर काम गर्नुभयो, औद्योगिक विकास केन्द्रमा गएर काम गर्नुभयो होइन। यो अनुभवका आधारले नि बजेट आम नागरिकको पहुँचमा पुग्न सक्दैन, टाठाबाठाहरूले बजेट चाहिँ पाउँछन्, उनीहरूले चाहिँ प्रयोग गर्छन्, दुरुपयोग गर्छन् भन्ने गरिन्छ नि है।
यसमा के छ त भनेदेखि बजेट कार्यान्वयन गर्ने जुन क्षमता हाम्रो निजामती सेवामा हुनुपर्ने, आखिरमा बजेट तर्जुमा भएपछि ती बजेटका विभिन्न कार्यक्रमहरूलाई एउटा कार्यान्वयन गर्ने र त्यसलाई ती कार्यान्वयनको प्रक्रियालाई सहज बनाउने त निजामती सेवा कर्मचारीहरूले नै हुन्। तर ती कर्मचारीहरूमा एउटा दक्षताको कमी, दोस्रो उनीहरूको मनस्थिति, त्यो कार्यक्रमहरू समयमै सक्याउने र जनतालाई एउटा जसलाई फाइदा पुग्नु पर्थ्यो तिनीहरूसम्म फाइदा जाने किसिमबाट ती कार्यक्रमहरू एउटा त समयमै कार्यक्रम समाप्त हुँदैनन्, सकिँदैनन्। दोस्रो ती कार्यक्रममा अरू अनेक किसिमका असमञ्जसताहरू आएर ती कारणहरूले गर्दाखेरिमा त्यसका त्यो कार्यक्रमका उपयोग जनताहरूले पाइराखेका छैनन्। चाहे त्यो सडकको विस्तारमा होस्, चाहे कृषि क्षेत्रको विकासमा होस्, चाहे सिँचाइको क्षेत्रमा होस्, त्यही नै एउटा हाम्रो विडम्बना छ।
जस्तो यहाँसँग अर्थ मन्त्रालयमा लामो अनुभव पनि छ होइन, र कर्मचारीहरूले काम नगरेको हो या के कारणले हो, पुँजीगत खर्चै हुन सक्दैन। यो वर्ष नै यो अवस्था देखियो, यदि बलियो सरकार हुँदा पनि खर्च भएन।
अब यो पुँजीगत खर्च हुन नसक्नुको कारणमा त कर्मचारी मात्रै जिम्मेवार छैनन्। वास्तवमा भन्ने हो भनेदेखि हाम्रा कतिपय नियम ऐन कानुनहरू ज्यादै पुराना छन्। ती नियम कानुनहरूलाई अन्तर्गत चाहिँ कार्य गर्दाखेरिमा अनेक किसिमका बाधा अडचनहरू आइरहेछ र ती नियम कानुनहरूमा सुधार हुनुपर्छ भनेर हामीले समय समयमा सुझाव दिएका हौँ। निजी क्षेत्रले पनि ती कुराहरूको लागि चाहिँ नि समय समयमा सुधार, तर सरकारले त्यसमा ठोस कदम चालेको देखिँदैन। हुन त हालसालै जस्तो सार्वजनिक खरिद ऐन, सरकारी निजी साझेदारी ऐन र साथै चाहिँ नि प्रविधि हस्तान्तरण तथा लगानी प्रवर्धन ऐनमा केही सुधार भएका छन्। तर ती ऐनहरूमा सुधार मात्रै भएर पनि हुँदैन, तीलाई एउटा सक्रिय रूपमा छिटो से छिटो रूपमा कार्यान्वयनमा ल्याउनु पर्यो। ती आउन सकेमा मात्रै र चाहिँ नि अर्को योजनाहरू नै पूर्ण समयमा चाहिँ सकिनको लागि ज्यादै ठुलो व्यवधानहरू छन्। प्रशासनिक व्यवधानहरू, प्रक्रियागत व्यवधानहरू, कन्ट्र्याक्ट सिस्टमहरू, ल्यान्ड एक्विजिसन है, कम्पेन्सेसन प्रोसेस, यी सबै कुराहरूमा समस्या छ। तर ती समस्याहरू सुधारको निमित्त अर्थ मन्त्रालयले, मन्त्री परिषदले एउटा ठोस कदमहरू चाल्नुपर्ने हो। त्यसमा एउटा राजनैतिक स्तरबाट अनेक किसिमका अभिव्यक्तिहरू आएका छन्, तर त्यसमा ठोस कदमहरू चालिएका देखिँदैन। र यही कारणले गर्दाखेरिमा कार्यक्रमहरू समयमा नसिद्धिनु, खर्च हुन नसक्नु र खर्च पनि समयमा नहुनु, यी सबै समस्याहरू हुन्।
अर्कोतर्फ बजेटमा रकमान्तर गर्ने, बजेटभन्दा बाहिर गएर खर्च गर्ने होइन, बढी मात्रामा चालु खर्चहरू चाहिँ विभिन्न चाहिँ शीर्षकमा गर्ने प्रवृत्ति हिजो पनि थियो, आज पनि छ होइन?
यो प्रवृत्ति झन् बढ्दै गएको छ। वास्तवमा भन्ने हो भने यो सरकारले, सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले आफ्नो कार्यकर्ताहरूलाई एउटा फाइदा होस् भन्ने दृष्टिकोणबाट कार्यक्रमका शीर्षकमा रहेका रकमहरू विभिन्न तरिकाबाट रकमान्तर गर्ने र त्यहाँदेखि खर्च गर्ने। एकातिर ती कार्यक्रमहरू समयमा नसिद्धिनु र खर्च हुन नसक्नु एउटा समस्या हो र चाहिँ रकम त्यहीँ अल्झिरहेको हुन्छ र ती रकमलाई जसरी भए पनि सदुपयोग गर्नुपर्छ अथवा उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोणबाट कार्यक्रममा सम्बन्धित भन्दा अन्य तरिकाबाट खर्च गर्ने प्रवृत्ति बढेको देखिन्छ।
झन् बढेको छ।
बढेको छ।
त्यो राजनीतिक नेताहरूले आफ्ना कार्यकर्तालाई आफ्नो निर्वाचन क्षेत्रमा बजेट बाँड्ने प्रवृत्ति बढ्यो।
बढ्यो, निश्चय पनि त्यो बढेको छ। एउटा राजनीतिकरण बजेटको व्यवस्थापनमा पनि एउटा राजनैतिक प्रवृत्तिले ठुलो हाबी भएको चाहिँ नि देखिन्छ।
जस्तो पछिल्लो पटक यहाँले त बजेटलाई नजिकबाट हेर्नु भएको छ, अर्थमन्त्रीहरूले लोकप्रिय बजेट बनाउने, जसले गर्दा निर्वाचनमा सजिलो हुने, जनताको मत तान्ने एउटा पक्ष त्यो देखियो। नाराहरू धेरै तय गर्ने होइन, धेरै शीर्षकहरू राख्ने, रमाइला कुराहरू बजेटमा गर्ने क्रम बढेको हो।
हो, निश्चय पनि त्यो प्रवृत्ति अहिले झन् फेरि बढेको छ। वास्तवमा भन्ने हो भने बजेट एउटा वास्तविक अर्थतन्त्रको अवस्थालाई मध्यनजर गरेर जनताको आवश्यकताहरूलाई परिपूर्ति गर्ने आधारभूत सेवाहरू जुन दैनिक रूपमा जनताले प्राप्त गर्नुपर्ने हो सरकारबाट, ती क्षेत्रहरूमा जानुपर्ने बजेट अन्त नै गइरहेको देखिन्छ। र एउटा राजनैतिक दृष्टिकोणबाट चाहे त्यो सांसदहरूलाई दिइने विकास खर्च हुन्, चाहे नन बजेटरी तरिकाबाट के अरे कार्यकर्ताहरूलाई बाँड्ने रकमहरू हुन्, ती रकमहरूको मात्रा बढ्दै गएको छ र यो चाहिँ नि त्यस्तो हुनु नपर्ने हो।
रकमान्तर गर्नु र बजेटभन्दा बाहिर खर्च गर्नु पनि भ्रष्टाचार हो।
वास्तवमा त्यो भ्रष्टाचार हो।
त्यो आफ्नो अख्तियारको दुरुपयोग र वास्तवमा भ्रष्टाचारै हो। त्यसरी गर्नु हुँदैन।
यहाँको अनुभवबाट हेर्दा कस्तो खालको बजेट आउनुपर्ने हो? जस्तो अहिले भनौँ न कम्युनिस्ट पार्टीको सरकार छ, बलियो सरकार छ होइन, बहुमतको सरकार छ, तरै पनि जनताले अपेक्षा गरे अनुसारका कामहरू अझ अगाडि आउन सकेनन्, खर्च हुन सकेन, समृद्धि भनेको छ, निजी क्षेत्र अगाडि आउन सकिरहेको छैन, के भन्नुहुन्छ?
यसको चाहिँ नि कारणहरू धेरै नै छन्। वास्तवमा भन्ने हो भनेदेखि अहिलेको अवस्था, राजनैतिक अवस्था एउटा स्थिर अवस्था हुनुपर्ने हो र छ जस्तो हामीलाई पनि लाग्दछ। तर र यसको साथै हाल भएको अर्थमन्त्रीज्यू नेपालको आर्थिक अवस्था अन्तर्राष्ट्रिय परिवेशसँग ज्यादै परिचित, आर्थिक परिवेशसँग ज्यादै परिचित व्यक्ति हुनु, उहाँ प्रति दात्री समुदायहरूको पनि ठुलो विश्वास छ र जनताले उहाँ जस्तो व्यक्ति अर्थमन्त्री भएको बखतमा सरकारबाट चाहिँ ठुलो अपेक्षा राखिएको छ। र बजेट एउटा निश्चित प्राथमिकतामा आधारित देशको लागि, देशको विकासको लागि एउटा प्राथमिकता निर्धारण गरेर ठोस कार्यक्रमहरू ल्याई तर्जुमा हुनुपर्छ भन्ने आशा हो। तर के भने जस्तोसुकै दक्ष अर्थमन्त्री भए पनि हाम्रो जुन प्रक्रिया छ त्यसमा राजनीतिक ठुलो हाबी छ। ती राजनीतिक हाबीलाई उहाँले ती राजनैतिक दबावहरूलाई चिर्न सक्नुभयो भने अब आउने बजेट एउटा साह्रै सराहनीय दस्तावेजको रूपमा एउटा विभिन्न किसिममा शीर्षकहरूमा हुने विनियोजनहरू साँच्ची नै विकास प्रवर्धक रूपबाट आउलान्। नै भएदेखि त फेरि विभिन्न तरिकाबाट जस्तो खास गरी यही रकम सांसदहरूलाई वितरण हुने, स्वरोजगार, बेरोजगारलाई स्वरोजगार बनाउने योजना, प्रधानमन्त्री कार्यालयबाट सञ्चालन हुने कार्यक्रम, यस्ता यस्ता किसिमबाट रकमहरू चाहिँ नि छरिने हो। साना साना आयोजनाहरू मा ध्यान जाने हो भनेदेखि बजेट त्यति सार्थक हुँदैन, त्यसले विकासलाई त्यति सहयोग पुर्याउला जस्तो लाग्दैन। हामीले ठुला ठुला आयोजनाहरू एउटा प्राथमिकता निर्धारण गरेर खास गरी पूर्वाधारको विकास, कृषि क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकास, यी क्षेत्रहरूमा ठुला आयोजनामा बजेट विनियोजन हुनुपर्छ। यसको साथै अहिलेको बजेटले के त भनेदेखि हाल कार्यान्वयनमा रहेका आयोजनाहरूलाई पूर्णता दिनको लागि नै एउटा प्राथमिकता निर्धारण गरेर त्यसमा आवश्यक पर्ने रकमको चाहिँ नि विनियोजन हुनुपर्छ।
यसको मतलब यहाँको अनुभवबाट पनि यो कुरा आएको हुनसक्छ। हरेक अर्थमन्त्रीहरू राजनीतिक दबावमा पर्छन् या अर्थमन्त्रीहरू आफै राजनीतिक प्राणी हुन् अथवा राजनीतिमै उनीहरूले राजनीतिक दर्शनबाट बजेट ल्याउँछन्?
अर्थमन्त्रीको पद चाहिँ नि केही हदसम्म राजनीतिक पद पनि हो, मन्त्री पद। र दोस्रो चाहिँ नि ऊ जतिसुकै दक्ष, जतिसुकै टेक्निकली साउन्ड व्यक्ति भए पनि निश्चय पनि उसले केही राजनैतिक दबाब त थेग्नु नै पर्छ। तर अर्थमन्त्रीले के कति त्यस्तो दबाबहरू थेक्न सक्नुहुन्छ भन्ने कुरो त्यो अर्थमन्त्रीको मनस्थितिमै निर्भर गर्दछ। र मलाई विश्वास लाग्छ अहिलेको अर्थमन्त्री जसले अन्तर्राष्ट्रिय जगतमा पनि धेरै काम गर्नुभएको छ र उहाँ लगातार एउटा अर्थशास्त्रमा अध्ययन गरिरहनुहुने र साथै नेपालको विभिन्न उच्च पदमा रहनुभएको व्यक्ति हुनुहुन्छ। उहाँको स्पष्ट धारणा म देख्दछु र अहिलेको बजेट आउँदाखेरिमा म चाहिँ नि एउटा राजनैतिक दबाबलाई अलि थेगेर, राजनैतिक दबाबभन्दा माथि उक्लिएर एउटा साँच्ची नै एउटा आर्थिक वृद्धि दरलाई प्रोत्साहन गर्ने, अगाडि ल्याउने र चाहिँ नि देशभित्र जुन सामाजिक न्याय तथा समाज सस्टेनेबल डेभलपमेन्टको कुराहरू छ तिनीहरूलाई सघाउ पुग्ने किसिमका बजेट आउँछ भन्ने म आशा गर्दछु।
यहाँले पनि भन्नुभयो 4 वर्षभित्रमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र आगामी आर्थिक वर्ष ऐतिहासिक आर्थिक वृद्धि हासिल गर्ने, उच्च आर्थिक विकास गर्ने भन्ने कुरा छ नि बजेटमा अथवा नीति तथा कार्यक्रममा त्यो कुरा छ। र अहिले निजी क्षेत्रको मनोबल बढ्न सकेको देखिँदैन, लगानी आकर्षित भएको अवस्था देखिँदैन। यो अवस्थामा सरकारले भने जस्तो आर्थिक वृद्धि दर हासिल हुन सक्छ?
त्यो चाहिँ पनि मेरो आफ्नो व्यक्तिगत विचारमा त्यो हुन सक्दैन र यो चाहिँ नि एउटा खालि राजनैतिक हौवा जस्तो देखिन्छ। हो, हामीलाई निश्चय पनि हामीले विगत दशकहरूमा हासिल गरेको 3-4% आर्थिक वृद्धि दरबाट बाहिर निस्केर कमसेकम 6-7 हुनसक्छ भने 7-8 दरको चाहिँ नि आर्थिक वृद्धि हासिल गर्नुपर्छ र त्यो दर हासिल पनि हुनसक्छ। त्यो दरको निमित्त हालको विद्यमान हाम्रो आर्थिक स्थिति र त्यसमा आवश्यक पर्ने सुधारहरू यदि हामीले सुधार गर्न ल्याउन सक्यौँ र कार्यान्वयन गर्न सक्यौँ र खास गरी सरकारी स्तरबाट हुने खर्च जुन जस्तो कि चाहिँ नि पुँजीगत खर्च हो जुन हो, त्यो वास्तवमा सरकारी लगानी हो। त्यो सरकारी लगानी जसले चाहिँ मुख्यतया पूर्वाधार, शिक्षा, स्वास्थ्य आदि क्षेत्रहरूमा खर्च हुने लगानी हो। त्यो लगानी हुन सक्यो भने त्यसले निजी क्षेत्रलाई पनि स्वतः आकर्षित गर्छ र अन्य सुधार कार्यक्रमहरू जस्तो ऐन नियमका सुधारहरू, एउटा कार्यान्वयनको एउटा स्पष्टता, एउटा ट्रान्सपेरेन्सी, ती कुराहरू हुन सक्यो भने निजी क्षेत्रको विश्वास बढ्दै जाने र हाम्रो आन्तरिक निजी क्षेत्र नै अगाडि आउने र आन्तरिक निजी क्षेत्रबाट बढी से बढी मात्रामा लगानी आयो भने वैदेशिक लगानी पनि आकर्षित हुने त्यस्तो किसिमको वातावरण सिर्जना हुन पनि सक्छ। र त्यो सिर्जना हुनको लागि सरकारले नै एउटा आफू आफ्ना कमजोरीहरूलाई सच्याई आफ्ना जहाँ जहाँ निजामती सेवामा राजनैतिक स्तरबाट हुने हस्तक्षेपहरूमा तिनीहरूमा सुधार गरी अगाडि बढ्न सक्यो भने निश्चय पनि निजी क्षेत्र अगाडि बढ्छ र निजी क्षेत्र अगाडि नबढुन्जेलसम्म हामीले उच्च आर्थिक दर हासिल पनि गर्दैनौँ। उच्च आर्थिक दर हासिल नगर्नुसम्म विकास र समृद्धिको कुरा पनि हुँदैन।
अहिले सरकारी चाहिँ कानुनहरू हेर्दाखेरि सरकारको नियन्त्रणमुखी अर्थतन्त्रको चाहिँ आधारमा अगाडि बढ्न खोजेको छ अथवा उदार अर्थनीति भनिएको छ भन्नलाई चाहिँ, तर उदार अर्थनीति भन्दा भन्दै पनि कतिपय अवस्थामा नीति नियमहरू नियन्त्रणमुखी बन्दै गएको भन्ने निजी क्षेत्रको एउटा गुनासो, आक्रोश पनि छ र निजी क्षेत्रले अझ चाहिँ ढुक्क हुन नसकेको अवस्था पनि हो यति बेला।
म अहिलेको सरकारले चालेका कदमहरू चाहिँ नि खास गरी आर्थिक क्षेत्रमा एउटा नियन्त्रणमुखी कार्यहरू भन्न सक्दिनँ। त्यो हुन त अहिलेको कम्युनिस्ट सरकार छ, कम्युनिस्ट सरकारका सिद्धान्त एउटा नियन्त्रणमुखी नै हुन्, तर अरू देशका कम्युनिस्ट सरकारको अनुभव र हाम्रै देशमा भएका सुधारहरूलाई पनि यो अहिलेको सरकारले त्यसलाई पछि फर्काउन सक्दैन। उदार बजारमुखी आर्थिक व्यवस्था नै अहिलेको व्यवस्था हो र विश्वव्यापीकरण आदि यी कुराहरूलाई विचार गर्दाखेरिमा हामीले आफ्नो प्रतिस्पर्धी क्षमता विकास गर्नको लागि एउटा उदारमुखी आर्थिक व्यवस्था, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने किसिमको गर्ने विभिन्न किसिमको प्रावधानहरू यिनीहरूलाई अगाडि बढाएरै लैजानुपर्छ। निजी क्षेत्रले नै ठुलो भूमिका खेल्नुपर्छ र त्यो पनि सरकारले एउटा स्पष्ट व्यक्त गरेको छ र यो बजेटले पनि निजी क्षेत्रको लगानीलाई उत्साहित गर्नको लागि नै केही ठोस कदमहरू चाल्ने म अपेक्षा गर्दछु।
र सरकारको भनाइ चाहिँ के छ, निजी क्षेत्र हामी करको दायरामा आउन चाहेनन्, कर तिर्न चाहेनन्, करको दायराबाट भागे निजी क्षेत्रले होइन, र खालि सहुलियत मात्रै खोजे भन्ने एउटा गुनासो सरकारी पक्षको पनि छ। र सबै खालका निजी क्षेत्रहरू, स्वास्थ्य, शिक्षा, हरेक खालका साना ठुला उद्योग व्यवसायहरू पनि करको दायरामा नआएको र केवल अहिले रेमिटेन्सले धानेको एउटा चाहिँ अर्थतन्त्र छ, राजस्व छ होइन, यसमा के भन्नुहुन्छ?
निश्चय पनि करको दायरा विस्तार गरिनुपर्छ। अहिले करको क्षेत्रबाट बाहिर भएर व्यवसाय गर्नेहरू प्रशस्त मात्रामा छन्। खास भन्ने हो भने हाम्रो देशमा करिब करिब 40% विभिन्न व्यवसायहरू एउटा अनौपचारिक तौरबाट व्यवसाय गरिरहेका छन् भन्ने आँकडा छ। त्यो कति सत्य हो आफ्नै छ, तर निश्चय पनि त्यो अनौपचारिक क्षेत्र चाहिँ नि ठुलै छ। त्यस कारण सरकारले आफ्नो विभिन्न ऐन कानुन अन्तर्गत यस्ता किसिमका व्यवसायहरूलाई करको दायराभित्र ल्याउनै पर्छ। सरकारले आफ्नो कर, अन्तशुल्क, भन्सार आदिमा प्रशासनिक सुधार गर्नुपर्नेछ, क्षमता वृद्धि गर्नुपर्नेछ। करको दर बढाउने अथवा भन्सारको दर बढाउने यो यस्ता सजिलो उपायहरू मात्रैमा लाग्नु हुँदैन। र अहिलेको बजेटले निश्चय पनि एउटा प्रशासनिक सुधार गरेर करको दायरा बढाएर कर बाहिर रहेका व्यवसायहरूलाई करभित्र ल्याएर एउटा राजस्व बढी से बढी मात्रामा राजस्व परिचालन गर्छ। आजको अवस्थामा हामीले आन्तरिक रूपबाट राजस्व जति परिचालन गर्छ ती राजस्वले हाम्रो साधारण खर्च नै धान्न सक्दैन। यो एउटा ज्यादै डरलाग्दो स्थिति हो र हाम्रा विकासका खर्चहरू सबै वैदेशिक सहयोग तथा ऋणहरूमै निर्भर रहेका छन्। तर यो अवस्थाबाट हामी बाहिर निस्किनुपर्छ र चाहिँ नि हामीले आन्तरिक राजस्व परिचालन, खास गरी कर, राजस्व, अन्तशुल्क, मूल्य अभिवृद्धि करहरूमा करमा चाहिँ एउटा प्रशासनिक सुधार गरेर एउटा क्षमता, ती विभागहरूको क्षमता विकास गरेर त्यसै पनि सुधार गर्न सकिन्छ र ती सुधारहरूबाट बढी से बढी मात्रामा कर वृद्धि हुने सम्भावना पनि छ।
अब अन्त्यमा आम विपन्न नागरिक, आम जनता ग्रामीण क्षेत्रमा बसोबास गर्छन् अथवा सहरी क्षेत्रका चाहिँ बेरोजगार युवाहरू पनि छन्, ती वर्गलाई जसले विकास र समृद्धि भनेर सपना मात्रै बाँडिएको छ, त्यस्ता वर्गले अनुभूति गर्ने खालको बजेट ल्याउनलाई यहाँको सुझाव के छ?
अब एउटा अहिले सङ्घात्मक व्यवस्थाको एउटा राम्रो पक्ष भनेकै है स्थानीय तह र प्रदेश तहमा सञ्चालन हुने कार्यक्रमहरू पनि छन्, त्यहाँबाट राजस्व परिचालनहरू पनि हुन्छ र यी विपन्न वर्गहरू, ग्रामीण जनताहरू जहाँ एउटा गरिबी, भुखमरी प्रशस्त मात्रामा छ, जहाँ सरकारी सेवा अत्यन्त आवश्यक सरकारी सेवा सुविधाहरू पनि उनीहरूले प्राप्त गर्न सकेका छैनन्, तिनीहरूलाई यी सुविधाहरू प्रदान गर्नुपर्छ। यसको लागि बजेटले एउटा त सबभन्दा पहिले हाम्रो अहिले सङ्घीय व्यवस्था अन्तर्गत भएका स्थानीय तहका निकायहरू र प्रदेश प्रादेशिक तहका निकायहरूलाई एउटा सङ्गठित बनाएर, सुदृढ बनाएर र एउटा न्यायोचित एउटा वित्तीय व्यवस्थाको व्यवस्था गरेर हामीले प्रान्त र स्थानीय तहका निकायहरूलाई सङ्घ स्तरबाट सहयोग गर्नुपर्छ। उनीहरूको क्षमता नै विकास गर्नु पर्यो पहिलाबाट। आखिरमा विकासको प्रतिफल गरिब ग्रामीण जनताहरूले पाउने स्थानीय तहबाट काम भएका काम कारबाहीहरूबाट नै हुन्। सङ्घ स्तरबाट हुने ठुल्ठुला पूर्वाधार आयोजनाहरू यिनीहरूले व्यवसाय गर्नलाई सहलीकरण गर्ने कुराहरू हो। तर प्रत्यक्ष रूपले जस्तो कि उद्यमीहरूलाई प्रोत्साहन गर्ने, उद्यमशीलताको विकास गर्ने, सिप तथा दक्षताको विकास गर्ने र व्यक्तिहरूलाई ग्रामीण क्षेत्रमा व्यक्तिहरूलाई एउटा इम्प्लोएबल भन्छ नि, इम्प्लोइमेन्ट प्राप्त गर्न सक्ने, रोजगारी प्राप्त गर्न सक्ने अवस्थामा ल्याउनको लागि स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रमहरू नै हुन् र यी कार्यक्रमहरूलाई एउटा सक्रिय रूपले चाहिँ कार्यान्वयन हुने क्षमता वृद्धिको लागि सङ्घबाट चाहिँ सहयोग प्राप्त गर्नुपर्छ।
अब एकै शब्दमा अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई तपाईँको सुझाव सल्लाह के छ?
मेरो सल्लाह राजनैतिक दबाब सँग बहेर बजेट विनियोजन नगर्नुहोस्। आयोजनाहरू आफ्नो विचारमा, आफ्नो अनुभवको आधारमा र चाहिँ नि राष्ट्रको समृद्धि विकासको मूल उद्देश्य राखेर के कस्ता आयोजना उपयोगी हुन्छन्, यसले समृद्धिको बाटोमा देशलाई कसरी लैजान्छ। एउटै बजेटले चाहिँ नि देश समृद्धि हुने त होइन, तर त्यो समृद्धिको बाटो देखाउनको लागि जो जस्ता किसिमका कदमहरू चाहिन्छ, एउटा दह्रो, एउटा पूर्ण ज्ञान भएको एउटा टेक्नोक्राटको हैसियतले चाहिँ नि अगाडि बढ्नुहोस् भन्ने मेरो यही नै अनुरोध छ।
धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुतिमा आज हामीले आगामी बजेट कस्तो बन्नुपर्छ अथवा बजेट कस्तो हुनुपर्दछ भन्ने कुरामा अर्थविदहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राजनीतिक दर्शन र दबावमा नपरिकन जनताको विकास र समृद्धिका लागि त्यसमा लक्षित खालको कार्यक्रम ल्याउन सक्नु पर्यो, अनि मात्रै विकास र समृद्धि तल्लो तहका जनताले, नागरिकले अनुभूति गर्न सक्छन् र बजेट राजनीतिक हस्तक्षेपमा नआओस् भन्ने पनि सुझाव अर्थविद डाक्टर भवानीप्रसाद ढुंगानाले दिनुभएको छ। हो, राजनीतिक दबावमा नपरिकन जनताको विकास र समृद्धिका लागि बजेट ल्याउन अर्थविदहरूले सुझाव दिइरहेको अवस्था छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री, अर्थविद डाक्टर भवानीप्रसाद ढुंगानालाई धन्यवाद दिँदै यो कार्यक्रममा क्यामेरामा साथ दिनुहुने मित्र अशोक मानन्दरका साथ म पनि बिदा माग्छु। नमस्कार।